नमस्कार, माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। माउन्टेन फोकसमा आज हामी कुराकानी गर्दैछौँ आइसिआईले सार्वजनिक गरेको भ्रष्टाचार सम्बन्धी खुलासा, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीको यो 6 महिने कार्यकाल र नेपालको कर्मचारी तन्त्र कस्तो छ भन्ने विषयवस्तुमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर विमल कोइराला, नेपाल सरकारका पूर्व मुख्य सचिव। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
यो आइसिआईले सार्वजनिक गरेको यो भ्रष्टाचार सम्बन्धी खुलासाले त विश्व नै तरङ्गित भयो नि।
अब यो तपाईँले पनामा पेपर्सको कुरा गर्नुभयो होला। पनामा पेपरले भ्रष्टाचार भन्दा पनि अवैध रकम, अवैध वा वैध पनि हुनसक्छ, रकम कसरी अफसोर फिनान्सिङ इन्स्टिट्युसन्समा जम्मा भइराखेका छन् र कस्तो प्रकृतिको पैसा छ भन्ने कुरा चाहिँ खोलिदियो। अब यसले गरिब मुलुकहरू र धनी मुलुकहरूलाई पनि एउटा वार्निङ चाहिँ दियो। वार्निङ के दियो भनेदेखि अब गलत प्रकृतिको पैसा यदि प्रवाह हुन्छ भने त्यो र वैध बनाउने प्रयत्न हुन्छ भने त्यस्तो गलत प्रकृतिको पैसा जसले वैध बनाउने प्रयास हुन्छ त्यसलाई कसरी रोक्ने र मुलुकको हितमा मात्रै प्रयोग हुने गरी आउन दिने भन्ने एउटा चेतावनी चाहिँ दियो। अब सबै मुलुक चनाखो हुनुपर्ने हो। अब हुन त यसअघि पनि प्रयासहरू नभएका होइनन्। मुद्रा निर्मलीकरण, एन्टी मनी लाउन्ड्रिङको हिसाबले संसारभरि जम्मा भएको ड्रग मनी, औषधि, यो लागु औषधको कारोबारको पैसा र आतङ्कवादलाई फिनान्स गर्ने पैसालाई कसरी ट्र्याक गर्ने र तिनीहरूलाई निरुत्साहित गर्ने, जसले गर्दा आतङ्कवाद नफस्टाओस् र प्रश्रय नपाओस् र ड्रगको लागु औषधको कारोबार पनि नियन्त्रित होस् भन्ने हिसाबले मुद्रा निर्मलीकरण सम्बन्धी विश्वव्यापी अभियान चलेको र त्यसबाहेक प्रत्येक मुलुकहरूले आफआफ्नो आयकर ऐन संशोधन गरेर आयकरमा यस्ता कर छलीका प्रयासहरू हुन नदिन प्रयत्न गरेका पनि हुन्। तर अब यो घटनाले चाहिँ के देखायो भने ती पर्याप्त भएनन्। अब अझ बलियो कानुन र बलियो निगरानी चाहिन्छ।
विश्वका चर्चित व्यक्तिहरू भ्लादिमिर पुटिनदेखि लिएर सी जिनपिङका आफन्तदेखि लिएर अमिताभ बच्चनसम्मलाई अहिले तान्ने यो जुन किसिमको एउटा खुलासा भयो, यो खुलासा भइसकेपछि अहिले विश्वमा सनसनी मचिएको छ। यो ट्याक्स सेभेन भनेको के हो र यसको संरचना कस्तो हुन्छ र यो कसरी चल्छ?
होइन, अब कतिपय मुलुक र फिनान्सिङ इन्स्टिट्युसन्सहरूले त्यस्तो पैसाको कारोबार पनि गर्छन् जहाँ आयकर पनि लाग्दैन र लाभकर पनि लाग्दैन र त्यस्ता मुलुकहरूमा राख्दाखेरि त्यो पैसा सुरक्षित हुन्छ भन्ठान्छन् र सुरक्षित छ पनि, भएको पनि हो। अब त्यो पैसा चाहिँ सबै कालो धनै गएको छ भनेर भन्न पनि सकिँदैन। कतिपय हिसाबले कर छलेर र वा करको प्लानिङ गरेर कर थोरै कर तिरेर भए पनि आफ्नो पैसा सुरक्षित ठाउँमा लगेर राख्ने, सुरक्षित बनाउने पनि हुन्छ ध्याउन्न है। यो कर चाहिँ जहाँ करको दर बढ्ता छ त्यो मुलुकमा त्यो टेन्डेन्सी करदाताहरूमा आउँदो रहेछ। जस्तो भन्नुहोस् न, फ्रान्समा सिनेमामा खेल्ने मानिसहरूले फ्रान्समा करको प्रभावकारी करको दर बढी छ भनेर रुसको नागरिकता लिएर रुसमा कर तिर्ने थोरै, त्यो प्रवृत्ति र पैसा जोगाउने प्रवृत्ति देखिन्छ, त्यो धेरै मुलुकहरूमा देखिन्छ। अब यो चाहिँ कस्तो पैसा हो त? यो पैसा भ्रष्टाचार गरेको पैसा हो कि यो पैसा कर छलेर सम्पूर्ण रूपमा मुलुकलाई डुबाएर बाहिर बाहिरैबाट जम्मा गरेको हो कि यो आतङ्कवादीहरूले जम्मा गरेको पैसा हो? यो छुट्याउनु चाहिँ गाह्रो छ। यसलाई ट्र्याक गर्न सक्यो भने अनि व्यवस्थित गर्न सकिन्छ यसलाई
यो ट्याक्स सेभनमा जम्मा हुने पैसा सबै गैर कानुनी हो भन्न पनि नसकिँदो रहेछ नि, किन भन्दाखेरि त्यहाँ प्रतिष्ठित व्यक्तिहरूले आफ्नो लगानी अथवा आफ्नो पुँजीलाई सुरक्षित गर्नका लागि पनि राख्दा रहेछन्।
सकिँदैन, नसके राख्छन्।
त्यसरी हेर्दाखेरि अहिले जुन ढङ्गले सार्वजनिक र एउटा सनसनी मचिएको छ, यो चाहिँ सबै यो चाहिँ अवैध तरिकाले कमाइएको पैसाको एउटा ढुकुटी हो भन्ने ढङ्गले चाहिँ व्याख्या भइरहेछ क्या।
त्यो चाहिँ त्यस्तो व्याख्या गर्नु पनि हुँदैन, यो मिश्रित छ। तर धेरै जसो चाहिँ कर छलेर वा ड्रग मनी वा तपाईँको आतङ्कवादीलाई फिनान्स गर्ने पैसा, त्यस्तो पैसा चाहिँ त्यहाँ गएर बस्ने गर्छ। त्यो चाहिँ बाहिर बाहिरैबाट ट्रान्ज्याक्सन्स हुन्छ, कारोबार पनि। त्यसो हुँदा त्यस्तो पैसा बस्छ। कसै कसैले चाहिँ मेरो पैसा सुरक्षित होस्, अब यो कर तिरिसकेपछि फेरि फेरि कर तिर्नु नपरोस्, नखोजोस् सरकारले भनेर त्यसरी सुरक्षाको निम्ति पनि राखेका हुन्छ।
डाक्टर कोइराला, त्यहाँ जम्मा हुने पैसा यस्तो पनि देखिएको छ कि एउटा लगानी गरेर उद्योग सञ्चालन पछि प्राप्त मुनाफा अथवा उसले कामबाट प्राप्त गरेको मुनाफा पनि उसले त्यहाँ लगेर राखिएको देखिएको छ, होइन? र त्यसै गरी एउटा प्रतिष्ठित सामाजिक रूपमा काम गरेको व्यक्तिहरूको पनि त्यहाँ पैसा छ। त्यसै गरी एउटा प्रतिष्ठित जो खर्बपतिमा अथवा विश्वको धनीहरूको सूचीमा रहेको एउटा प्रतिष्ठित व्यापारीको पैसा पनि छ। यो हेर्दाखेरि त सबै पैसालाई अथवा सबै त्यो रकमलाई चाहिँ सोलोमोलो रूपमा चाहिँ सबै गैर कानुनी रूपमा जम्मा भएको हो भन्दाखेरि चाहिँ अलिक गलत होला कि जस्तो लाग्यो मलाई।
हो, अधिकांश चाहिँ हो, तर सबै चाहिँ होइन। सबैलाई चाहिँ गैर कानुनी भन्न मिल्दैन, अधिकांश हुनसक्छ।
यो जुन प्रतिवेदन सार्वजनिक भयो पनामा पेपर्सको योसँग जुन विषयवस्तु जोडिए नेपालको पनि नाता जोडिएको देखियो, त्यो किसिमका आशंका भएका समाचारहरू पनि सार्वजनिक भए। त्यस्ता किसिमका लगानी नेपालमा भित्रिने र बाहिरिने सम्भावना छ र भइरहेको छ।
अब नेपाली नै मूलको नेपालीहरूले राखेको कति छ त्यो त थाहा भएको छैन है, तर अब आइसक्यो।
सातवटा प्रतिष्ठित कम्पनी र व्यक्तिहरूको नाम त सार्वजनिक भएको छैन, ती संस्थाको नाम सार्वजनिक भएको छ।
अब के भनेदेखि बाहिर बाहिरै उसको कारोबार छ, भनौँ न युगान्डामा कारोबार छ, साइप्रसमा कारोबार छ, त्यहाँ लगेर राखेको हुनसक्छ उसले पैसा। अब त्यस्तो वा व्यापारै गर्दैछ तर त्यो पनि अवैध हो, अन्डर इन्भोइस गर्यो वा ओभर इन्भोइस गरेर यहाँ ल्यायो सामान र त्यसको पाउनुपर्ने पेमेन्ट चाहिँ अफसोर फिनान्सिङ इन्स्टिट्युसन्समा राख्यो। जुन मुलुकले पाउनु पर्थ्यो विदेशी मुद्रा त्यो चाहिँ लगेर उसले आफ्नो व्यक्तिगत नाममा राख्यो, त्यो पनि अवैधै हो। त्यस्ता किसिम पाइँदैन।
त्यसरी पनि राख्न पाइँदैन।
हाम्रो कानुनले चाहिँ लगानी देशभित्र विदेशी लगानी भित्र्याउने भन्ने चाहिँ छ र स्वदेशी लगानीकर्ताले विदेशमा लगानी गर्ने भन्ने चाहिँ हाम्रो कानुनले दिएको छैन। त्यसो हुँदाखेरि त्यो पैसालाई चाहिँ वैध भन्न सकिन्न।
जस्तो हामीलाई यो ट्याक्स सेभेनबाट पनि रकम प्राप्त भइरहेको छ। हाम्रो जस्तै ऊर्जामा, सिमेन्टमा, एनसिएल हाम्रो निजी कम्पनी, यो टेलिकममा पनि यो किसिमको लगानी छ भन्ने पनि अहिले चर्चा छ र त्यो आइरहेछ। लगानी गरेर नेपालको यो विकास निर्माणमा, आर्थिक समृद्धिमा यो ट्याक्स सेभेनका लगानीहरू पनि प्रशस्त देखिएका छन्, अर्बौँ लगानी भएको देखियो। लगानी गर्छु, लगानी गरेर आउँछु भनेर आउँदाखेरि त तिनीहरूलाई पनि नेपालको कानुनले त स्वीकृति दिन्छ नि, होइन?
दिन्छ, तर अब लगानी देखिनु पर्यो। लगानी गर्छु भनेर आउने है, तर लगानी गरेको देखिएन भने त्यसको नियत चाहिँ त्यो मुद्रालाई वैधता प्रदान गर्ने र अर्को मुलुकमा लाने मात्रै हुनसक्छ। त्यसो हुँदाखेरि त्यसको वैधता प्रमाणित गर्न पनि उसको लगानी देखिनु पर्यो र देखेर त्यो लगानीबाट समुचित नाफा लिनु पर्यो। त्यस्तो पैसा मात्रै रिपाट्रिएट गर्न सक्छ।
नेपालको कानुनले त त्यस्ता किसिमका लगानीहरू भित्र्याउन अथवा वैदेशिक लगानी इन्भेस्ट भित्राउन त नेपालको कानुनले स्वीकृति दिएको छ नि।
छ हाम्रोमा कुनै विदेशी कम्पनी, चाहे त्यो ट्याक्स हेभन कन्ट्रीकै होस्, कुनै विदेशी कम्पनी विदेशमा दर्ता भएर नेपालमा लगानी गर्न चाह्यो भने नेपाली कम्पनी दर्ता गर्नुपर्छ र त्यो कम्पनी मार्फत चाहिँ पैसा भित्राउन सक्छ।
त्यो कानुनमा प्रष्ट व्यवस्था छ। त्यसो हुँदाखेरि त्यसले रोक्दैन। तर उसले अमुक कम्पनीलाई भनेर ल्यायो तर खर्च चाहिँ अन्तै गर्यो वा राख्यो मात्रै भने चाहिँ पाउँदैन,
त्यो चाहिँ पाउँदैन, पाउँदैन। जसरी अहिले यो हुइम छ, यो प्रतिवेदनका बारेमा जुन किसिमको चर्चा टिका टिप्पणी भइरहेका छन् त्यसलाई चाहिँ दुइटै कोणबाट, राम्रो र नराम्रो दुइटै कोणबाट विश्लेषण गर्नुपर्ने रहेछ। एउटै ढङ्गले गरियो भने चाहिँ त्यो एकपक्षीय हुने रहेछ, होइन?
गर्नुपर्ने हुन्छ। तर मुलुक चनाखो चाहिँ के कुरामा हुनुपर्छ भने त्यसरी ल्याएको पैसा र त्यसबाट कस्तो हो त्यसलाई ट्र्याक गर्नु पर्यो र अनि त्यसले कस्तो ठाउँमा लगानी गरेको छ र लगानीको प्रतिफल लान्छ भने त्यसले कर तिरेको छ छैन।
त्यो कस्तो हो? अँ अँ अँ
यो मुलुकमा त कर तिर्नु पर्यो उसले व्यवसाय गरेपछि।
पर्यो। तर उसले यो ट्याक्स सेभेनले लगानी गरेका सम्पूर्ण विश्वभरि उसको लगानी छ, त्यहाँ त सबै कुरा लगानी उसले गर्दाखेरि सबै प्रक्रिया पुर्याएर र प्रक्रियागत कानुन सम्मत ढङ्गले चाहिँ उसले आफ्नो इन्भेस्ट गरेर आएको छ नि त, जो अध्ययनबाट देखायो त्यो
होइन, त्यो त गर्न सक्छ। अब प्रक्रिया पुर्याएर लगानी नै गर्छ कुनै औद्योगिक प्रतिष्ठानमा भने त्यो गर्न पाउँछ। हाम्रो मुलुकको कानुन विषय हुँदैन, हाम्रो मुलुकको कानुनले पनि दिएन।
कसैलाई टाउको दुखाइको विषय हुँदैन। हाम्रो सन्दर्भमा पनि यो यस्ता किसिमका रकमहरू आएका छन् भनेर केही समय अगाडि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जो छानबिनको प्रक्रिया अगाडि बढाएको थियो, तर त्यो छानबिनमा यस्ता किसिमका आशंकाहरू जुन थिए त्यो आशंका मेटिने खालका प्रमाणहरू भेटिएनन्।
बडा अब त्यो कहाँ पुगेको छ मलाई थाहा छैन, तर अब एकपल्ट नेपाल इन्भेस्टमेन्ट ब्याङ्क मार्फत 3 अरब 25 करोड रुपियाँ आएको छ भन्ने अखबारहरूमा मैले पनि पढेको हुँ। अब तर त्यो 3 अरब 25 करोड रुपियाँ कुन प्रयोजनको निम्ति, कुन कम्पनीमा कस्तो लगानीको निम्ति, त्यो चाहिँ प्रश्न हुनुपर्छ। वैदेशिक लगानी ऐनले त्यो प्रश्न नभइकन दिँदैन अनुमति।
लगानी ल्याउने व्यक्तिले म यो ठाउँमा लगानी गर्छु र म यो लगानी चाहिँ सुरक्षित राख्छु र त्यो लगानीले नेपालको आर्थिक समृद्धि र रोजगारीको सिर्जना गर्छ र समग्र रूपमा नेपालको आर्थिक समृद्धि हुन्छ भन्ने प्रमाणित अथवा त्यो किसिमको आशंका मेटियो भने चाहिँ त्यो यो ट्याक्स सेभेनबाट उसले रकम ल्याउन पाउँछ।
त्यो गर्न त्यो पनि पाउँदैन। उसले औद्योगिक यो तोकिएकै औद्योगिक प्रतिष्ठान जुन दर्ता गरेको छ त्यसैमा लगानी गर्नुपर्छ। उसले म लगानी एकमुष्ट लिएर आउँछु अनि म छर्छु भन्न चाहिँ पाउँदैन। जुन प्रतिष्ठानमा उसले लगानी गर्ने भनेर ल्याएको हुन्छ त्यही प्रतिष्ठानमा त्यो लगानी जानुपर्छ,
त्यो स्पष्ट ढङ्गले कुन क्षेत्रमा कुन उद्देश्यले कुन प्रयोजनले ल्याइएको हो त्यो चाहिँ स्पष्ट ढङ्गले खुलाउनुपर्छ।
स्पष्ट ढङ्गले हुनुपर्छ। अब उसले एकमुष्ट मैले पैसा ल्यायो, मैले 5वटा उद्योगमा खर्च गरेँ, अब खर्च गर्छ गर्दैन कसरी थाहा हुने? तर जुन कम्पनी दर्ता गर्छ र जुन कम्पनी खोल्छ त्यसको इक्विटी बापत उसले लिने रकम चाहिँ ल्याउन सक्छ र त्यही प्रयोजनको निम्ति खर्च गर्नुपर्छ र त्यहाँबाट आएको नाफा चाहिँ कर कट्टी गरेर उसले रिप्याट्रिएट गर्न पाउँछ, फिर्ता लान पाउँछ। होइन भनेदेखि त्यो खालि पैसा चाहिँ एकमुष्ट ल्याएँ खर्च गरेँ भनेर भन्यो अनि त्योलाई त्यो वैध पैसा वैध बनाएर अनि अर्को मुलुकमा ट्रान्सफर गरेर चाहिँ पाउँदैन।
तपाईँ नेपाल सरकारको पूर्व मुख्य सचिव भएर काम गरिसकेको व्यक्ति, त्यस्ता किसिमका अवैध रकम नेपाल भित्रिएर अनि वैध भएर फर्केको कुनै त्यो किसिमको आशंका गर्ने ठाउँ भेट्नुभयो?
छैन। अब अहिले चाहिँ
तपाईँको कार्यकालमा त्यस्तो किसिमको आशंका भेटियो?
मेरो कार्यकालमा त भएन, अब तर अहिले एनसेलको प्रकरण सुनिराखेको छ, त्यसले त्यस्तो किसिमको आशंका चाहिँ जन्माउँछ।
विगतमा त्यस्ता सम्भावना थिए, भए?
एकदम कम देखियो विगतमा। नेपाल अब खुला गरेको वैदेशिक लगानीको ऐनै आएको जम्मा 1992मा हो है। अब त्यसपछि वैदेशिक लगानी धेरै कालसम्म बन्द जस्तै भयो आन्तरिक द्वन्द्वको कारणले, र अब पछिल्लो चरणमा आएर अलिकति खुला भएको हो। त्यो बेलामा म सरकारमा पनि थिइनँ र त्यस्ता कुराहरू भएको भए बाहिर आउँथ्यो, त्यति बाहिर आएको पनि देखिएको छैन।
किनकि यस्ता चर्चाहरू चाहिँ यसभन्दा अगाडि पनि स्विस ब्याङ्कमा एउटा पत्रिकाले, एउटा प्रतिष्ठित पत्रिकाले स्विस ब्याङ्कमा 7 जना नेपालीको अवैध रकम छ भनेर पनि खुलासा गरेको थियो, तर त्यो पनि त्यो प्रक्रिया कहाँ पुग्यो पनि टुङ्गो छैन र त्यो छानबिन पनि सरकारले कसरी गर्यो त्यो पनि थाहा छैन। त्यो चाहिँ छानबिन गर्नुपर्छ है, त्यो सरकारको दायित्व पनि हो।
त्यो त्यो हो, छानबिन गर्नुपर्छ, हो सरकारको दायित्वभित्र पर्छ। मुलुकको वित्तीय स्वास्थ्य बलियो बनाउनलाई अवैध ढङ्गले आफूले निष्कासन गरे बाहेक अवैध ढङ्गले मुद्राको चलखेल हुन्छ भने हाम्रो मुद्रा विस्थापित हुने डर हुन्छ, भय हुन्छ। त्यसो हुँदा मुलुकको अर्थतन्त्र वित्तीय व्यवस्थामा खलबली आउँछ। त्यसमा त्यो हुन नदिन पनि राष्ट्र ब्याङ्क र सरकार दुइटै चनाखो भएर लाग्नुपर्छ। अब के भइराखेको छ विगतमा त्यो त मलाई थाहा भएन, तर सरकार चनाखो चाहिँ हुनुपर्छ।
हुनुपर्छ पक्कै नै। अलिकति प्रसङ्ग बदलौँ। तपाईँ नेपाल सरकारको पूर्व मुख्य सचिव, अहिले यो तपाईँले नेपालको कर्मचारी तन्त्र कस्तो हुन्छ र कस्तोसँग चलिरहेछ, सञ्जाल कस्तो छ भन्ने कुरा तपाईँले नजिकबाट अध्ययन विश्लेषण गर्नुभएको छ र बुझ्नु भएको छ। नेपालको कर्मचारी तन्त्रलाई तपाईँले आफैले विश्लेषण गर्नुभयो भने कसरी चलिरहेछ भनेर विश्लेषण गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
नेपालको कर्मचारी प्रशासन आज्ञाकारी, लुरे र
आज्ञाकारी, लुरे
आँट नभएको र
के आधारमा के छन् त्यसलाई पुष्टि गर्ने आधार तपाईँसँग के छन्?
अब हेर्नुहोस् न है, आज्ञाकारी हो यो मन्त्रीहरूले अथवा आफूभन्दा माथिल्लो मान्छेले भनेको कुरा नगरे पनि अँ भन्छ, प्रतिवाद गर्न सक्दैन, यसको हैसियतै छैन। अब लुरे यस अर्थमा हो कि यसलाई तोकेको रकम विकास खर्च गर्न सकिराखेका छैन है, यसको हैसियत आँट कमजोर भएको देखिन्छ। त्यसकारण यसलाई प्रमाणित गर्ने आधारहरू प्रष्ट छन् र यसमा गुणात्मक ह्रास पनि आएको छ।
त्यसो त कर्मचारी तन्त्रभित्र राजनीति घुसेर कर्मचारीको यो गुणात्मक ह्रास आएको भन्नेहरू पनि धेरै छन् नि।
म पनि छु। कर्मचारी तन्त्रमा राजनीति प्रवेश र राजनीतिक हस्तक्षेप बढ्यो र राम्रा मान्छे होइन हाम्रा मान्छे खोज्ने पद्धति बढ्दै गयो र पार्टीका मान्छे आफ्ना नाता गोता मात्रै खोज्ने प्रवृत्ति भयो भने कर्मचारी तन्त्र निरुत्साहित हुन्छ।
हामी यो प्रसङ्गमा फेरि पनि आउँछौँ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजनको माउन्टेन फोकस र माउन्टेन फोकसमा यतिखेर हामी कुराकानी गर्दैछौँ आइसिआईले सार्वजनिक गरेको यो अवैध रकम जुन खुलासा छ त्यसको बारेमा हामीले चर्चा गरिरहेका छौँ। त्यो सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको 6 महिने शासनकाल कस्तो रह्यो र त्यसै गरी नेपालको कर्मचारी तन्त्र कस्तो छ भन्ने विषयवस्तुमा आज हामी समग्र केलाउने प्रयास गर्दैछौँ नेपाल सरकारका पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालासँग। अहिले भने ऱ्यापिड न्युजको पालो, त्यसपछि हामी पुनः उपस्थित हुन्छौँ माउन्टेन फोकसमा। तपाईँलाई माउन्टेन फोकसमा पुनः स्वागत छ। माउन्टेन फोकसमा आज हामी यो आइसिआईले सार्वजनिक गरेको भ्रष्टाचार सम्बन्धी यो आशंका गरिएका रकम, त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको हामी सफलता असफलता र कस्तो रह्यो 6 महिने काल र त्यो सँगसँगै नेपाल कर्मचारी तन्त्र कसरी अगाडि बढ्नुपर्छ र समग्र नेपालको कर्मचारी प्रशासन क्षेत्र कस्तो हुनुपर्छ र कसरी चुस्त दुरुस्त बनाउनुपर्छ र त्यसको दायित्व सरकार कति र कर्मचारी स्वयंको कति भन्ने विषयवस्तुमा आज हामी चर्चा गर्दैछौँ। र यो अहिलेको विषयवस्तु निकै गहन र पेचिलो पनि छ, किनकि नेपालमा कर्मचारी तन्त्रले होइन कि कर्मचारी तन्त्रले नै यो नेपालको शासन प्रक्रिया चलिरहेको छ र जो नयाँ सरकार आउँछ त्यसलाई नै घुमाउने काम कर्मचारीले गर्छन् जस्ता विभिन्न किसिमका आरोप प्रत्यारोप हुने गर्छ कर्मचारीलाई र राजनीति घुस्यो भन्ने पनि कर्मचारीलाई आरोप लाग्ने गर्छ। र यो चिरफारको लागि आज हामी कुराकानी गर्दैछौँ डाक्टर विमल कोइरालासँग। पुनः स्वागत छ।
धन्यवाद।
तपाईँको विचारमा नेपालका कर्मचारीहरू राजनीतिमा बढी प्रेरित भए र उनीहरू आकर्षित उतातर्फ भए, जनताको सेवाको लागि होइन कि राजनीतिक कार्यकर्ताको रूपमा चाहिँ बढी काम गरे?
नेपालको विडम्बना भन्नुहुन्छ भने नेपालमा राजनीतिज्ञ बाहेक सबैले राजनीति गर्छ। राजनीतिज्ञलाई राजनीति थाहा छैन, अरू सबै राजनीति गर्ने भए, कर्मचारीहरू पनि राजनीति गर्ने भए, अनि बिग्रियो। राजनीति गर्नुपर्नेलाई चाहिँ थाहै छैन राजनीति के हो, अनि राजनीति नगर्नुपर्नेले चाहिँ राजनीति गरिरहेछ नेपालमा।
फेरि
व्यापारीले राजनीति गर्छ, कर्मचारीले राजनीति गर्छ, यहाँ
ठेकेदारले गर्छ, पत्रकारले गर्छ, वकिलले गर्छ, शिक्षकले गर्छ, हरेक क्षेत्रमा राजनीति।
ठेकेदारले गर्छ, पत्रकारले, शिक्षकले राजनीति।
उनीहरूले राजनीति गरिरहेछ, राजनीतिज्ञले त राजनीति गरिरहेको छैन, थाहै छैन, जान्दैन।
जानेको छैन, जान्दैन ऊ चाहिँ फेरि,
राजनीति बाहेक सबै थोक जानेको छ फेरि राजनीतिज्ञले
तर राजनीति गर्न जान्दैन।
जान्दैन। बिग्रेकै त्यसैले।
नेपालको राजनीति फेरि कर्मचारीहरूले चलाइरहेछन् भन्नेहरू पनि छन् नि।
त्यो चाहिँ
एउटा सरकारको तलब खाने र जनताको करबाट तलब खाने व्यक्तिले पार्टीको सङ्गठन खोलेर सिंहदरबारमा कालो झन्डा बोकेर आन्दोलन गर्न पाउँछ?
पाउँदैन। तर अब कसले गर्यो त यो सबै यो माहौल कसरी सृजना भयो भनेर भन्दा यो राजनीतिले गर्यो। राजनीति कमजोर भयो, कमजोर भएपछि उसको स्पेस खाली थियो, त्यो खाली ठाउँमा व्यापारी पनि पसे, राजनीतिक शिक्षक पनि पसे, कर्मचारी सबै पसे, सबै पसे, सबै पसे।
तस्करी पनि पसे, ठेकेदार पनि पसे, पत्रकार पनि पसे, पुलिस पनि पसे।
अनि राजनीति त सबैको खेल्ने ठाउँ भयो। कर्मचारीले अब पनि अवसर खोज्यो, खेल्यो। यो त राजनीतिक चनाखो हुनु पर्यो नि, आफ्नो स्पेसमा अरूलाई प्रवेश गर्न दिन्न भनेर ऊ चनाखो भइदिया भएदेखि त
एउटा कस्तो अचम्म छ भने उसैले नै यो राजनीति गर्न उस्काउँछ, अनि हिँड्ने बेलामा कुनै पनि सरकार परिवर्तन गर्ने बेलामा अथवा परिवर्तन हुने बेलामा अथवा सिंहदरबार छोड्ने बेलामा चाहिँ के भन्छ भन्दाखेरि म असफल भएँ, के कारणले? नेपालको कर्मचारी संयन्त्रले उनीहरूले मलाई सहयोग गरेनन् र मैले चाहे अनुसारको जनता काम गर्न पाइनँ भनेर फर्किन्छन्। सुन्नुभएको छ है?
नाच्न नजाने आँगन टेढो, यो चाहिँ त्यही हो, नाच्न नजाने आँगन टेढो। नेपालको कर्मचारी तन्त्र यति आज्ञाकारी छ, राजनीतिले जे भनेको पनि त्यही मान्छ, ऊ प्रतिवादै गर्न सक्दैन। म त्यसैले भन्दैछु, लुरे भयो ए बाबा भन न तिमी, यो ऐन कानुनले मिल्दैन भनेर भन, हुन्छ मन्त्रीज्यू भनेर भन्नु हुँदैन, तिमीले देखेको कुरा बोल भनेर देखेको कुरा बोल्न सक्दैन। अब त्यस्तो सोझो कर्मचारी तन्त्रले सहयोग गरेन भनेर भन्नु चाहिँ नाच्न नजाने आँगन टेढो।
तर यसो पनि भन्छन् नि त फेरि, कसरी भ्रष्टाचार गर्नुपर्छ, कसरी आर्थिक लाभ लिनुपर्छ, कुन पोस्टमा कस्ता व्यक्तिले पुर्याउनुपर्छ भन्ने कुरा चाहिँ नेतालाई थाहा हुन्न अथवा त्यो मन्त्रीलाई थाहा हुन्न अरे। कर्मचारीले जे जे सिकाउँछ त्यही त्यही ढङ्गले चाहिँ मन्त्रीले काम गर्छ। त्यसकारण चाहिँ नेपालमा यो कुशासन मौलाएको भन्नेहरू पनि छन् नि।
अब त्यो राजनीति गर्नेले म किन राजनीति गर्दैछु अथवा किन यो कार्यकारी पदमा आएँ भन्ने आफूलाई हेक्का त हुनु पर्यो। उसलाई हेक्कै छैन, त्यसै आएको छ, खेतीपाती गर्न आएको त होइन, ऊ जनतालाई सुख सुविधा दिन भनेर आएको, जनतालाई सेवा र सुविधा दिन्छु भनेर आएको, मुलुकलाई अगाडि लान्छु भनेर आएको, अनि आफ्नो मूल मर्म चाहिँ बिर्सेर अनि त्यो भएको छोटो अवधिमा अधिक लाभ लिन खोज्यो भने त भइहाल्छ नि, त्यसै गर्छ। हाम्रोमा के भयो भने मन्त्री हुने बित्तिकै उसलाई कति महिना हो भन्ने थाहा छैन, यो सानो अवधिमा कसरी बढी लाभ लिन सकिन्छ भन्ने सोध्छ उसले, अनि सोचेपछि प्रयोग गर्छ कर्मचारीले, अनि त्यो कर्मचारीले टेरोस पनि भन्छ, कसरी हुन्छ?
त्यसो भए
आफ्ना कमजोरीहरू जति सबै कर्मचारीलाई पहिले खोलिसकेपछि अनि उसले उसबाट धेरै कुराहरू आशा गर्नु हुँदैन। ऊ दह्रो भयो भने त उसले नियन्त्रणमा लिन्छ, अनुशासित बनाउन सक्छ।
राजनीतिक दल अथवा जसले नेतृत्व गर्छ मुलुकको त्यो व्यक्ति पनि पहिला चाहिँ आफू विज्ञ हुनु पर्यो, कसरी मुलुक आफूसँग भिजन हुनु पर्यो, योजना हुनु पर्यो र कसरी आफ्नो योजना कार्यान्वयन जनपक्ष बनाउने भनेर ऊ स्पष्ट ढङ्गले आउनु पर्यो। किनकि कर्मचारीको सहारा लिनु भएन, लिनुपर्छ, तर मुलुक हाँक्ने विषय नै
हेर्नु, विज्ञता चाहिँदैन, राजनीतिक कार्यकारीलाई विज्ञता चाहिँदैन, उसँग प्रतिबद्धता चाहिन्छ, दृष्टिकोण चाहिन्छ, चाहिन्छ, त्यति हो।
कार्यकुशलता चाहिँ चाहिन्छ, कार्यकुशलता पनि चाहिन्छ।
म आफ्नो कामप्रति इमान, निष्ठा र लगनका साथ काम गर्छु र अरूलाई पनि इमान, निष्ठा र लगनका साथ काम लाउँछु भन्ने त्यो आँट त हुनु पर्यो। त्यो आँटै छैन भने के गर्छ त?
त्यो आँट चाहिँ त्यो नेतृत्वसँग भयो भने यो भनिन्छ नि, एउटा उखान छ नि, सरकारी काम कहिले जाला घाम भन्ने यो उखानको चाहिँ अन्त्य हुन्छ।
हुन्छ हुन्छ। नेपालमा हेर्नुहोस्, यो त सुनिलजी, नेपाल त सानो मुलुक हो, 80-85 हजार जम्मा कर्मचारीहरू छन्, तिनलाई व्यवस्थापन गर्नु कुनै ठुलो कुरो होइन। यदि आँट गरेर सुधारतर्फ जान्छु भनेर भन्ने हो भने त्यो सुधार गर्ने मान्छेले सुरुका दिन दुःख पाउला है, उसका विरोधीहरू पनि जन्माउला, त्यो बेग्लै कुरा हो। तर म जस्तो जे जस्तो परिस्थिति भए पनि मेरो निम्ति मुलुकको पहिलो प्राथमिकता, जनता हो पहिलो प्राथमिकता भनेर सोच्यो भने 2 वर्षभित्रमा देखिने परिवर्तन ल्याउन सक्छ।
हुन त यो इच्छा शक्ति पनि हुनुपर्छ। एकजना वकिलले सिङ्गापुर कहाँ बनाइदिए, 50 वर्षमा उनले सिङ्गापुरलाई कायापलट गरिदिए एकजना ली भन्ने वकिलले, ली कोइनले।
त्यही त ली क्वान युले
र उनको एउटा उसँग चाहिँ भिजन पनि हुनु पर्यो र म यो काम गर्छु अथवा यो आमूल परिवर्तन ल्याउँछु भन्ने किसिमको दृढ शक्ति पनि उसँग हुनु पर्यो, प्रतिबद्धता पनि हुनु पर्यो।
हो, प्रतिबद्धता हुनु पर्यो।
हाम्रो नेतामा छैन है।
भएन, देखिएन अहिलेसम्म, हेरे
धेरै परिवर्तन भयो नि, बहुदल आयो, त्यसपछि पञ्चायत आयो, बहुदल आयो, त्यसै गरी गणतन्त्र आइसक्यो, अझै पनि त्यो किसिमको देशलाई यो मुहार परिवर्तन गर्ने नेता देखा परेनन्।
छैन छैन। एउटा प्रष्ट दृष्टिकोण र म हाँक्छु, यो स्टियरिङ मेरो हातमा छ, म गन्तव्यसम्म पुर्याउँछु भन्ने त्यो सिप र त्यो आँट, त्यो ताकत भएको नेता देखिएन। त्यसैले दुःख पायौँ हामीले। हामीले दुःख पाएको कारण हाम्रो राजनीति दह्रो नभएर
तपाईँको विचारमा यस्तो दुःख, यस्तो पीडा नेपाली जनताले कति पुस्तासम्म पाउँछन् होला यही तरिकाले?
भन्न सक्दिनँ, तर के म चाहिँ अलिकति आशावादी पनि छु। यिनै नेताहरू पनि संशोधित र परिमार्जित संस्करणमा आए भने, आफूलाई बदले भने केही परिवर्तन होला। धेरै आशा नगरे पनि केही परिवर्तन सकारात्मकतातर्फ जाला।
केही नभएको मुलुकमा केही हुन्छ भन्ने आशा गरौँ। थोरै भए पनि धेरै देखिन्छ, धेरै पाइन्छ। अलिकति प्रसङ्ग बदलौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको यो कार्यकाल 6 महिना पुरा गर्दैछ। तपाईँले यो प्रधानमन्त्री अझ उनलाई त राष्ट्रवादी सरकारको रूपमा अहिले परिभाषा गरिँदैछ, यो सरकार देश हाँक्न कति सफल र कति असफल,
अब यो मात्रात्मक हिसाबले चाहिँ नभनौँ है, मात्रात्मक हिसाबले चाहिँ नभनौँ।
अन्दाजको हिसाबमा कुरा गरौँ त।
अब छिमेकीहरूसँगको सम्बन्ध विस्तारमा चाहिँ राम्रै काम भएको छ है, र अलिकति चिसिएको हिन्दुस्तानसँगको सम्बन्धमा पनि अलिकति न्यानोपन आयो। चीनसँगको सम्बन्धमा पनि धेरै उल्लेखनीय कुरा त केही भएको छैन, तर पनि दीर्घकालीन असर पर्ने कुराहरू, भोलि फेरि त्यही कुराको निम्ति जानु नपर्ने विषयहरूमा हामीले समझदारी गऱ्यौँ, त्यो उल्लेखनीय उपलब्धि नै हो। तर देशभित्र त के भयो? देशभित्र त जनता के भन्छ? सरकार छ, सरकार छैन, को स्थिति छ, कुनै तात्विक परिवर्तन छैन। तपाईँलाई नै म सोध्दैछु, 6 महिना अगाडि तपाईँले देखेको र अहिले तपाईँमा के फरक छ? केही छैन है। सामान्य जनताले आफ्नो आर्थिक स्थितिमा अथवा आर्थिक अवसरमा के भिन्नता पाए? केही भिन्नता छैन है। प्रजातन्त्र वा लोकतन्त्र भन्ने कुरा यहाँ भाषणहरूमा छ, जनताले उपभोग गर्न नपाएको अवस्था छ, ऊ आश्वस्त छैन। भनेपछि विकासको कुरा गर्नुहुन्छ भने विकास खर्चै गर्न सकेका छैन, जम्मा 14% बसिराखेका छ।
सबै रकमहरू फ्रिज भएर बसिरहेछ।
भनेपछि सरकार चल्या जस्तो भित्र चाहिँ देखिँदैन, तर बाहिर समझदारी कायम गर्ने ठाउँमा चाहिँ सरकार अलिकति चल्या पनि जस्तो देखिन्छ।
बाहिरी समझदारीको प्रयास मात्र देखिएको छ, तर त्यो पनि पूर्णता देखिएको छैन। किन भन्दाखेरि भारतसँग भएको जुन भ्रमण पछाडि त नेपालको संविधानलाई अस्वीकार गर्ने भारतको प्रयास अझै पनि जारी छ। उसले अन्तर्राष्ट्रिय स्तरमा त्यो किसिमको लबिङ गरिरहेछ। जुन किसिमको अब चिनको भ्रमणमा पनि ऊर्जा र यो इन्धन सम्झौता हुन्छ भनेको त्यो पनि हुन सकेन। अन्तर्राष्ट्रिय स्तरमा पनि के सफल भएर?
अब सबै चिज यो सफलता, अन्तर्राष्ट्रिय सफलता पनि राष्ट्रिय सफलता पनि सरकार आफू दह्रो हुने दृढ इच्छा शक्ति नभए हुँदैन। आफै दह्रो हुनुपर्छ र शासन व्यवस्था दह्रो बनाउनुपर्छ र त्यो इच्छा शक्ति चाहिन्छ। त्यो इच्छा शक्तिको अभावमा चाहिँ हुँदैन। तर जुन ढङ्गले मुलुक अलिकति अप्ठ्यारोमा थियो, त्यो अप्ठ्यारो चाहिँ फुकेको छ। हुन त अप्ठ्यारो फुक त को अनि अब तर सहजतातिर गयो।
तपाईँले भन्नुभयो होला यो नाकाबन्दी खुल्यो अब अलि सहज भयो भन्नुभयो होला, तर हामीसँग त्रास र आशंका त कायमै छ।
म भन्दैछु, म व्याख्या गर्दैछु, यो सहजता त भयो, तर सहजताले अर्थतन्त्रमा अर्को विकृति, कालोबजारी, महँगी जुन विकृति हट्यो, त्यो विकृतिप्रति सरकार सजग भएर त्यो विकृति नियन्त्रण गर्नेपट्टि लागेन। अहिले पनि त्यसको असर चाहिँ बजारमा देखिन्छ है। कृत्रिम अभावको, महँगीको प्रभाव जो चाहिँ गरिब जनतालाई परिराखेको छ, त्यस कारण दह्रो हुनु पर्यो सरकार।
नाकाबन्दीका क्रममा हामीले कस्तो किसिमको पीडा भोग्यौँ अथवा विनाशकारी भूकम्पका बेलामा कस्तो पीडा भोग्यौँ र नाकाबन्दीमा कालोबजारीको आकाशले कसरी आकाशियो, त्यसै गरी विनाशकारी भूकम्पको बेलामा पनि पालमा समेत आर्थिक लाभ लिने प्रयास भए होइन, मन्त्रीहरूबाटै, सचिवहरूबाटै अथवा सबैतिरबाट नेताका कार्यकर्ताबाट त्यो किसिम भयो भनेपछि अनि मन्त्री एकजना मन्त्री के भन्छन् भन्दाखेरि सरकार सञ्चालन त कालो बजारले पो सहयोग गरिरहेछ, कालो बजारले सहयोग नगरेको भए त सायद हामी असफल हुन्थ्यौँ, उनीहरूले पेट्रोल ल्याइदिए चोरी चोरी हामीले यहाँ चलाउन पायौँ भने उनले, एकजना मन्त्रीले।
हो
यो कति सुहाउँदो भयो एउटा मुलुकको लागि।
अब भनौँ, यो हाम्रो दरिद्र मानसिकताको यसले झल्काउँछ। हामी कतिसम्म अर्काप्रति आश्रित छौँ र आफूमा विश्वास छैन।
आहा।
आत्मविश्वास नभएको मान्छेको चरित्र देखाउँछ त्यसले। आत्मविश्वास भयो भने त आफ्नो मुलुक जनतालाई बलियो बनाउने, वैध अर्थतन्त्र चलाउने पट्टि लाग्छ नि। बरु पटुका कसेर बसौँ तर अवैध काम गर्दिनँ भन्नेपट्टि लाग्छ नि। सरकारै अवैध गरेर काम गर्नेपट्टि लाग्यो र अवैध कामलाई सरकारले प्रशंसा गर्दैछ भनेपछि त तपाईँ आत्मविश्वास सरकारको कति छ भन्ने देखिहाल्यो। लुरे मानसिकता हो नि त।
सुशासनमाथि प्रधानमन्त्री केपी शर्मा ओली कति चुस्त दुरुस्त देखिए? हुन त सबैलाई प्रश्न थाहा छ, 6-6 जना उप प्रधानमन्त्री हाम्रो देशमा छन्, सबभन्दा जम्बो मन्त्रीमण्डल अहिले छ, विदेश भ्रमणमा सबभन्दा बढी लस्कर लाएर जान्छन्। यो भूकम्प पछाडि 15,000 समेत राहत पाउन पाएका छैनन् जनताले।
शासन व्यवस्था मलाई एक वाक्यमा भन्न दिनुहुन्छ भने शासन व्यवस्था सरकारले होइन पशुपतिनाथले चलाएको छ भर, त्यति हो। यो अटोमेटिकल्ली जे भइराखेको छ नि त्यो बाहेक सरकारले सञ्चालन गरे के कुरा देख्नु भएको छ?
अह
केही पनि छैन नि।
छैन।
सरकारले शासन व्यवस्था चुस्त दुरुस्त बनाउन गर्नुपर्ने प्रयासहरू के चाहिँ देख्नु भएको छ? भोलि मुलुक सङ्घीयतामा जाँदैछ, केन्द्र चाहिँ एकदम छरितो बनाउनु पर्ने, त्यो बेलामा मन्त्रालय बढायौँ होइन।
अह हामीले
अब सबै स्रोत र साधनहरू चाहिँ विनियोजन गरेर अधिकार प्रक्षेपण तल्लो तहमा गर्नुपर्ने छ। त्यो अवस्थामा हामीले केन्द्रीकृत गऱ्यौँ भनेपछि शासन व्यवस्था त सरकारले उल्टो गरिरहेछ। कहाँ सरकार देखिन्छ र शासन व्यवस्था सञ्चालनमा? त्यो सबै भइरह अटोमेटिकली सरकार नहुँदा पनि हुने कुराहरू मात्रै भइराखेको छ।
भूकम्प पीडितले 15,000 रुपियाँ पाएका छैनन्, खुल्ला आकाशमुनि बसेका छन् र त्रिपाल र मान्द्रोमा
भूकम्प पीडितको त अब तपाईँ हेर्नुहोस्, रुनु त सुनिलजी रुन मन लाग्छ, रुन मन लाग्छ। 11 महिना भइसक्यो सरकारले के चाहिँ गरेको छ ल भन्नुहोस् त? भूकम्प पीडितको के चाहिँ गरेको छ ल? एक थोक त्यो 15,000 पनि बाँड्नलाई 7 महिना लाग्यो। के चाहिँ गरेको छ भूकम्प पीडितमा? खालि भाषण गर्नु बाहेक देखाउने काम केही छैन, केही भएको छैन। एउटा भूकम्प पुनर्निर्माणको कार्यालय समेत व्यवस्थित गर्न सकेका छैन।
सकेका छैन।
अनि यो त रुन मन लाग्छ,
त्रिपाल र मान्द्रोमा एसएलसी परीक्षा दिइरहेछन् अनि त्यसपछि खुला आकाशमुनि जनताहरू बाँच्न बाध्य छन्। राहतको नाममा आहत दिने कामभन्दा बाहेक केही पनि छैन।
केही पनि भएको छैन। अनि
पुनर्निर्माण प्राधिकरण समेत बन्न सकेका छैन।
हामीले गर्व गर्ने ठाउँ कहाँ छ? सरकारले गर्यो मलाई चाहिँ सरकारको प्रशंसा गर्ने ठाउँ सानो पाए पनि गरिदिन्थेँ, ठाउँै पाइनँ। मलाई त यस्तो चित्त दुख्छ, सानो ठाउँ मात्रै सरकारले यो चाहिँ राम्रो गरिदियो। अघि मैले भने नि परराष्ट्रमा ठिकै गर्यो होला भनेर भने, त्यो ठाउँै छैन, सरकारको प्रशंसा गर्ने ठाउँै छैन। अनि के गर्नु?
तर नेपाली जनता चाहिँ कति महान छन्, रातभरि लाइन बस्दा पेट्रोल पाइएन भने पनि ठिकै छ, भारतले नाकाबन्दी गरेको छ भनेर फर्केका छन्, ग्यास नपाउँदाखेरि दाउरामा पकाएर बसेका छन्, होइन, घन्टौँ हिँड्न बाध्य छन्, त्यही पनि उनीहरू चुप लाएर बसेका छन्।
हो,
त्यति हुँदा हुँदा पनि सरकार केही गर्न सक्दैन।
यति सोझो जनता भएकोले सरकार निकृष्ट हुँदा पनि लाभमा बसिराखेको छ है। जनता अलिकति विद्रोही हुँदा हुन त सरकार निकृष्टता प्रदर्शन गर्नै पाउँदैन थियो, धरै पाउँदैन थियो, जनताले आवाज उठाइहाल्थे है। अनि सरकारलाई के लाग्दो हो भनेदेखि जनता बोलेका छैन, दुई चारजना कराएर के हुन्छ भन्ने लाग्दो। अनि नाना थरीका हुने नहुने कुरा सरकारले गर्दा हामीले पचाएर पत्याइदिनु पर्ने।
सरकारले सोध्दैछ होला।
घर घर पाइप फिट गरिदिन्छु, 2 महिनामा एक वर्षमा लोड सेडिङ गरिदिन्छु।
म यो आउँछु यहाँ। म प्रधानमन्त्री केपी शर्मा ओलीका आश्वासनहरू मसँग 5वटा छन्। आश्वासन नम्बर 1, पहाडी क्षेत्रबाट तत्काल तुइन हटाउने र पक्की पुल बनाउने, तत्काल सुरु गरिहाले। आश्वासन नम्बर 2, 1 वर्षभित्र लोड सेडिङको अन्त्य। आश्वासन नम्बर 3, घर घरमा ग्यासको पाइप। आश्वासन नम्बर 4, भ्रष्टाचारको अन्त्य। आश्वासन नम्बर 5, 2 वर्षमा प्रत्येक नेपालीलाई सुन्दर घर। सम्भावना छ।
ल हेर्नुहोस् त, 6 महिना बितिसक्यो नि। एक वर्षमा गर्छु भनेका कुराहरू 6 महिना बित्यो। अब 11 वर्ष 29औँ दिनमा चाहिँ के जादु हुन्छ कि भोलिपल्ट एक वर्षमा सबै कुरा हुने? त्यो त होइन होला। अहिलेदेखि नै त्यसको निम्ति जग बस्दै जानु पर्यो नि। खै त 6 महिनासम्म के भएको छ त? 6 महिनासम्म केही नहुने अनि एक वर्षमा गरिदिन्छु। एक वर्षसम्म चाहिँ म कुर्सीमा बस्छु, एक वर्षपछि मैले बस्नु पर्दैन अनि जे भने पनि हुन्छ भने जस्तो गरेर बोल्नु भएन।
प्रधानमन्त्री केपी शर्मा ओलीको यो 7 दिनको भाषणलाई हामीले चाहिँ जम्मा पार्यो भने लगभग 1 दर्जन उखान र टुक्काभन्दा बढी केही पनि पाउँदैनौँ क्या। यसरी नै शासन चल्छ, मुलुक यसरी चल्छ।
हो,
हामी अहिले हाम्रो छिमेकी मुलुक हेरौँ त, विकासको तीव्रता कहाँ पुगेका छौँ। हामी चाहिँ नाकाबन्दीमा केही दिइहाल्छ, 2-4 ट्याङ्कर तेल दिइहाल्छ कि, अथवा अलिकति ग्यास दिइहाल्छ कि, अथवा थोरै बिजुली दिइहाल्छ कि भनेर कहिलेसम्म बाँच्ने हामी? कसरी चल्छ मुलुक, कसरी हामी चल्ने?
अब यो सरकारको हेर्ने हो भने 6 महिनामा दुईटा ठुल्ठुला जोक बुक्स है, एक वर्षमा अर्को 3वटा भोल्युम जोक बुक्स भन्छ, हँसाउने टुक्का भएका किताबहरू, त्यो चाहिँ खुब बिक्री हुन्छ। नत्र भने तात्विक काम गाह्रो छैन। प्रधानमन्त्री आँटिलो हुनु पर्यो, मन्त्रीहरूलाई चाहिँ तलाउन र चाहिँ आफ्नो कार्यप्रति सचेत गर्ने, समयको ख्याल गर्ने, समयलाई व्यवस्थापन गर्ने गर्यो भनेदेखि गाह्रो छैन। होइन, नतिजा नदेला। अब प्रधानमन्त्रीको जस्तो एक वर्षमा यो गरिदिन्छु भन्नु हुँदैन। दुई वर्षमा केही न केही देखिने खालका परिवर्तनहरू देखिन थाल्छन्। 5 वर्षपछि राष्ट्रले नतिजा दिन थाल्छ छिटो छिटो।
मलाई अन्तिममा डाक्टर कोइराला एउटा सानो सुझाव दिनु न सरकारलाई, मलाई होइन, र त्यो आम जनताले आशा र अपेक्षा पनि गरौँ र त्यो अपेक्षा पुरा होस्। तत्काल जनताले राहत पाउने काम गर्नको लागि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको यो जम्मू सरकारले के के गर्नु पर्ला? जम्मा 3टा मात्रै दिनुहोस्, धेरै नदिनुहोस्।
अब पहिलो कुरो ढाँट्नु भएन र फोस्रा आश्वासन दिनु भएन है।
ढाँट्नु भएन।
जनतालाई भूकम्पको बेग्लै हो, आकस्मिक व्यवस्थापनको विधि भयो है। विकास खर्च बढाउनलाई अब पछि विनियोजन पद्धतिमा सुधार गर्दै ल्याएर अब आउने बजेटमा विनियोजन पद्धतिमा आर्थिक प्राविधिक दृष्टिकोणले सम्भाव्य योजना मात्रै प्रवेश गराउने है, यसमा राजनीति हुँदैन भनेर बिल्कुल आर्थिक प्राविधिक सम्भाव्यता भएका योजनाहरू र कर्मचारी व्यवस्थापन चाहिँ समुचित ढङ्गले गर्यो भने आगामी वर्षको हुन्छ। र यो वर्ष चाहिँ जुन जुन परियोजनाहरू सकिन्छ त्यो परियोजना विशेषमा ध्यान दिन सक्यो भनेदेखि विकास खर्चमा बढोत्तरी हुन्छ। र यो भूकम्पको पुनर्निर्माणको लागि चाहिँ राष्ट्रै लाग्ने परिस्थिति, सरकारले नेतृत्व दिने, सारा जनतालाई परिचालन गरेर यसलाई युद्ध स्तरमा लिएर जाने सकिन्छ। सबै मानिस तयार छन्, गैर सरकारी संस्था, नागरिक समाज, जनता सबैलाई परिचालन गर्ने विधि अपनायो भनेदेखि भूकम्पबाट पाउने जनताले 7 महिनामा पाउने कुरा 3 महिना 4 महिनामा पाउँछन्। मैले आजको भोलि भन्दै छैन, तर सरकारले ढाँट्नु भएन, ढाँटेर बोल्नु भएन, यो पनि गरिदिन्छु पनि अनि केही पनि नगर्ने चाहिँ भएन है। अनि त्यसपछि जनतालाई तुरुन्तै, दुखी जनताहरू, गरिब जनताहरूलाई तुरुन्तै उनलाई राहत पुग्ने, कृषिमा छ भने कृषिमा राहत पुग्ने र उसले रोजगार आफै सृजना गर्ने काममा लगानी बढाउनु पर्यो। त्यसले तत्काल नतिजा दिन्छ है। अब कालोबजारी नियन्त्रण गर्नलाई यो वितरण प्रणालीमा सुधार ल्याउनु पर्यो। हेर्नुहोस्, मैले अर्थमन्त्रीलाई भेटेरै वितरण प्रणालीमा सुधार ल्याउनुहोस् है, सबैले तपाईँको आएको तेल सबैले पाओस् भनेर भनेको थिएँ। उहाँलाई मेरो भनाइ पचेन होला। वितरण प्रणालीमा सुधार ल्याउनु पर्यो।
यी काम गरे भने चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली थोरै भए पनि सफल हुन्छन्। र अन्त्यमा अर्को एउटा प्रश्न जोडिहाल्छु, तपाईँ कर्मचारीको नेताकै रूपमा तपाईँ बाहिरिनु भयो, नेता नै भएर एउटा मुख्य सचिव भने नेताकै हो। यो अब परिवर्तित समयमा हामी नयाँ संरचनामा जाँदैछौँ, सङ्घीय ढाँचामा जाँदैछौँ। चुस्त दुरुस्त यो शासन प्रशासनीय संयन्त्र बन्नको लागि चाहिँ कर्मचारीले चाहिँ कस्तो भूमिका खेल्नु पर्ला र अब हामीले कर्मचारीलाई विभिन्न आरोप लगाउने गर्छौँ, कसरी उनीहरू सुध्रिनु पर्ला र सुध्रिनुलाई के गर्नु पर्ला?
अब हेर्नुहोस्, कर्मचारी तन्त्रलाई दिएको काम गरेन भने उसलाई निगरानी गर्ने संस्थाले दण्ड र पुरस्कारको विधि अपनाउनु पर्छ। राम्रो काम गर्नेलाई पुरस्कार, नराम्रो काम गर्नेलाई दण्ड दिएर उसलाई कामप्रति उत्प्रेरित गराउनुपर्छ। उसको क्षमता क्षय हुँदै गएको छ, उसको क्षमतामा लगानी बढाउनु पर्यो र उसलाई अलिकति दह्रो बनाउनु पर्यो, भुत्ते छ तिखार्नु पर्यो है, र कामप्रति
कर्मचारी पनि सुध्रिनु पर्यो।
सचेतता र राजनीतिकरणबाट मुक्त गराउनु पर्यो कर्मचारी तन्त्र।
कर्मचारी संयन्त्रमा राजनीतिको अन्त्य। हस् त, आफ्नो अमूल्य समय र विचार दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीसँग नेपाल सरकारका पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला हुनुहुन्थ्यो र उहाँका यी गहन विषयवस्तु थिए। नेपालको कर्मचारी संयन्त्र कस्तो हुनुपर्छ, सरकार कसरी अगाडि बढ्नुपर्छ र 6 महिने शासनकाल कस्तो भयो र अब प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्नुपर्छ, उहाँको सुझाव र आशासहितको उहाँको अभिव्यक्ति आजलाई यति नै। भोलि अर्को व्यक्ति र विषयका साथ कार्यक्रम माउन्टेन फोकस लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।